माओवादी थियो, बीचमा अलिअलि हामी बिग्रेको, अलिअलि चाहिँ सहर केन्द्रित भएको ती विषयहरू सच्याउँदै फेरि पनि हामी सरकारमा त छौँ नि, सरकारमा भएको बाध्यात्मक स्थितिलाई पनि ग्रहण गर्दै हामी जनतामा फर्किने भनेका छौँ।
मान्छे किन अचम्मित भएका छन् भने माओवादी भनेको अहिले कि बालुवाटारमा हुन्छ कि सिंहदरबारमा हुन्छ, सानो सङ्ख्यामा चाहिँ संसदमा पनि हुन्छ भन्ने भाष्य बनिरहेको बेला गाउँ गाउँमा भनेको यो त अचम्मको कुरा भएन। अन्तिम दिनमा आएर प्रचण्डको जय जयकारमा पुष्पकमल दाहाल प्रचण्ड कामरेड जिन्दाबादमा समापन भयो भनेर राजनीतिक वृत्तमा अहिले ठुलो चर्चा भइसक्यो, हङ्गामा भइसक्यो। के त्यस्तै भएको हो त?
माओवादी भनेको के हो भने नयाँ युगको एउटा अभियानकर्ता हो।
प्रचण्डले चाहिँ दबाब दिनुभयो गृहमन्त्रीले, हाम्रा नेताहरूलाई चाहिँ छुनु हुँदैन है भन्ने खालको दबाब दिइसके पछाडि उहाँलाई रुगा ज्वरो आयो भन्ने छ। अहिले चाहिँ कस्तो छ उहाँको अवस्था?
ज्वरो त भ्रष्टहरूलाई आएछ, भ्रष्टका संरक्षकलाई आएछ, मोतियारलाई आएछ, उनीहरूको निद हराम भएको छ।
आफ्नै केन्द्रीय समितिको बैठकमा हाम्रो लिडर मान्नलाई हामीलाई के आपत्ति भयो? त्यसो भएर हामीले हाम्रो लिडरको रूपमा उहाँलाई अझ बढी स्थापित गर्दै उहाँ वरिपरि पार्टीका सम्पूर्ण गुट, उपगुट, मिनी गुट, विभिन्न प्रकार स्वार्थ समूहहरू अन्त गरेर पार्टीलाई चाहिँ संस्थागत रूपमा, टिमबद्ध रूपमा र पार्टीलाई चाहिँ अध्यक्ष वरिपरि गोलबन्द गर्ने गरी पुनर्गठित गर्ने हामीले योजना बनाएको छौँ। त्यस कारणले विगतको बैठकभन्दा यो फरक छ।
भुटानी शरणार्थी, ललिता निवास, सुन काण्ड लगायत अन्य सामाजिक न्यायसँग सम्बन्धित कामहरू समेतलाई आम जनतामा स्थापित गर्ने, जनताको त्यसमा प्रतिक्रियाहरू लिने, जनताका सुझावहरू लिने र त्यसलाई जनतामा स्थापित गर्ने।
उच्चस्तरीय छानबिन समिति यो सुन काण्डका सवालमा नबनाउँदासम्म हामीले संसद खोल्दैनौँ भनेर आफ्नो अडान जारी राखेकै अवस्था छ। त्यसको भातृ सङ्गठनले हिजो हेर्नुभयो भने नारायण काजी श्रेष्ठदेखि प्रचण्डदेखि महरादेखि अनेक नेताहरूलाई सुनै सुनको वस्त्र लगाइदिएर आन्दोलन गरिरहेको छ।
ठुला मालिक खोज्नका निमित्त राज्यका संयन्त्रहरू अनुसन्धानको प्रक्रियामा छन्। मलाई लाग्छ उहाँहरूकहाँ आएका सबै तथ्य बाहिर ल्याउन उचित पनि हुँदैन। बेला भएपछि मान्छे पक्राउ पर्छन्, तथ्यहरू बाहिर आउँछन्।
पत्रकार साथीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 5 दिने बैठक आज सम्पन्न भयो। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान कार्यक्रम हामीले निर्माण गरेर अब 3 महिने अभियानमा जाने। भाद्र 15 गतेसम्म प्रदेशका, जिल्लाका, पालिकाका, वडाका बैठकहरू सम्पन्न गर्ने र ती बैठकहरूमा अभियानको योजना बनाउने र भाद्र 16 गते हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूले देशभरिको वडाहरूको अभियानको कार्यक्रम एकैसाथ उद्घाटन गर्ने गरी कार्यक्रम बनेको छ। पहिलो कुरा। दोस्रो कुरा, यो बिचमा आठौँ महाधिवेशनदेखि यहाँसम्म आइपुग्दा पार्टीले गति लिन नसकेको र कार्यक्रमहरू प्रभावकारी हुन नसकेको, आठौँ महाधिवेशनको पारित प्रतिवेदन पनि कार्यकर्ता र जनताको बिचमा छलफल नभएको सन्दर्भमा यो बैठकमा ती यावत विषयहरूमा व्यापक छलफल भयो। छलफल भएर विभिन्न ढङ्गले प्रश्नहरू उठे। ती सबै प्रश्नहरूको समाधान गर्दै अध्यक्षले संश्लेषण के गर्नुभएको छ भने यो बैठक एउटा हामी आफैको लागि रूपान्तरणको एउटा प्रक्रियामा अगाडि बढेको छ र वाद विवाद र संवादमा हामी आएर अब माओवादी पार्टीलाई सशक्त रूपमा, प्रभावकारी रूपमा जनताको बिचमा लगेर अगाडि बढ्ने, अहिले सरकारले गरेका महत्त्वपूर्ण कामहरू विशेष गरी भ्रष्टाचार विरुद्धका अभियानहरू, भुटानी शरणार्थी, ललिता निवास, सुन काण्ड लगायत अन्य सामाजिक न्यायसँग सम्बन्धित कामहरू समेतलाई आम जनतामा स्थापित गर्ने, जनताको त्यसमा प्रतिक्रियाहरू लिने, जनताका सुझावहरू लिने र त्यसलाई जनतामा स्थापित गर्ने एउटा निर्णय भएको छ भने दोस्रो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्दासम्म माओवादी पार्टी र नेतृत्वले खेलेको भूमिका जसरी आज परिवर्तनका एजेन्डाहरूमाथि फेरि हमला आउन थालेको छ, ती एजेन्डाहरूलाई जनताको बिचमा स्थापित गरेर अब यसलाई सुदृढ गर्दै अगाडि जानका लागि त्यो तागतसहित पार्टी र सरकार सशक्त रूपमा अगाडि बढ्नुपर्छ, त्यसको स्वामित्व लिनुपर्छ भन्ने कुरा दोस्रो हामीले गरेका छौँ। र तेस्रो कुरा चाहिँ अबको आर्थिक विकास, समृद्धि र सुशासनको कुरालाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटै सरकारले त्यो नारामा केन्द्रित भएर आफ्ना कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी अगाडि बढाएका छौँ। र पार्टीभित्र रहेका विभिन्न आशंका, अविश्वासहरू जो थिए ती आलोचना, आत्मआलोचनाको क्रममा यो बैठकमा ती कुराहरूलाई सबैलाई समापन गरेर, समाधान गरेर पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा एकताबद्ध भएको छ, रूपान्तरण भएर एकताबद्ध भएको छ। र हामी अब अहिलेको अभियान कार्यान्वयन गर्दा नयाँ जिम्मेवारीका साथ जनताको बिचमा जाँदैछौँ। यही नै बैठकको मूलभूत पक्ष हो।
अब प्रश्न पनि, जस्तो प्रश्न चाहिँ तपाईँले महासचिवका विषयमा हामी अनन्तजी र ममा अन्डरस्ट्यान्डिङ भएको थियो, जो भए पनि हुन्छ भनेको भनेर पार्टी नेतृत्वमा असन्तुष्टि जाहेर गर्नुभयो, असन्तुष्टि पोख्ने भयो, साँचो कुरा बोल्नुहोस्।
असन्तुष्टि जाहेर गरेको होइन, असन्तुष्टि जाहेर गरेको होइन। मैले त्यति बेलाको रिपोर्ट गरेको, त्यति बेलाको घटनाक्रमको रिपोर्ट गरेको, असन्तुष्टि जाहेर गरेको होइन। अब ती सबै कुराहरूको समाधान भएर हामी नयाँ ढङ्गले अगाडि बढ्ने एउटा प्रतिबद्धता साथ अगाडि गइसक्यौँ। त्यो त बैठकका रिपोर्टका छलफलका कुराहरू थिए।
अब यो पार्टीलाई थप बलियो बनाउँछ कि अब पार्टीका धेरै विषयहरू आए यो बैठकमा, यसले झन् वैमनस्यता खडा गर्ने डर पनि तपाईँ देख्नुहुन्छ?
बिल्कुल गर्दैन। जे कुराहरू आएका छन्, जे आलोचनाहरू आएका छन्, जे सुझावहरू आएका छन्, जे प्रस्तावहरू आएका छन्, त्यसलाई पार्टी केन्द्रीय समितिले स्वीकार गरेको छ, आत्मसात गरेको छ। आफ्नो ठाउँमा हामीले आफ्ना कमजोरीहरूलाई स्वीकार गरेका छौँ, आत्मालोचना पनि गरेका छौँ र त्यसबाट हामी अब एउटा नयाँ सङ्कल्प र प्रतिबद्धता साथ अगाडि जाने भएको हुनाले पार्टी बलियो हुने नहुने कुरा हामी भने जस्तै जनताको घर घरमा गएर जनताका आलोचना सुझावहरू फेरि थप हामी सुन्नेछौँ, हामी आफैलाई रूपान्तरण गर्नेछौँ। त्यो प्रक्रियामा जाँदाखेरि जनताका मुद्दाहरू, चाहे ती मिटर ब्याजी पीडितहरूका समस्याहरू हुन्, चाहे सहकारीका केही सहकारीले गरेका बदमासी र त्यसबाट समस्यामा परेका पीडितहरू हुन्, चाहे के अरे यो भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू हुन्, यी सबै मुद्दाहरूमा हामी जनताको बिचमा व्यापक अन्तर्क्रिया छलफल गरेर जनताको साथ र सहयोग लिएर हामी अगाडि बढ्नेछौँ।
तपाईँले जनताको साथ सहयोग भन्दाखेरि तपाईँहरूले त सुनकाण्ड निस्किसकेपछि त काङ्ग्रेसकै तपाईँहरूलाई साथ सहयोग छैन नि त। अहिले पछिल्लो समय घटनाक्रमले त्यही देखाइरहेछ नि।
होइन, पाँच दलीय गठबन्धनको सरकार छ। यो सरकारलाई गठबन्धनका सबै दलहरूको पूर्ण सहयोग छ, समर्थन छ र यो सहयोग यो अध्यक्ष कमरेड प्रचण्डको, हाम्रो पार्टीको नेता अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको यो सरकार माओवादी भनेको के हो भने नयाँ युगको एउटा अभियानकर्ता हो, नयाँ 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 जनताको परिवर्तनको अभियानकर्ता हो, क्रान्तिको नेतृत्वकर्ता हो।
कहिलेसम्म यो नयाँ युग रहन्छ?
त्यसकारणले अध्यक्ष प्रचण्डको नेतृत्वमा हामीले महान जनयुद्ध, शान्ति प्रक्रिया, संविधान निर्माण, संविधान कार्यान्वयनको ऐतिहासिक एउटा कार्यभार पुरा गर्दै अगाडि बढेको छ। त्यसकारणले यहाँ अध्यक्ष कमरेडको नेतृत्वमा एकपछि अर्को तहमा नेतृत्वको ठुलो टिम छ र त्यो तल वडासम्म छ, इकाइसम्म छ। त्यसकारणले यो स्वतः आफ्नो ठाउँमा नयाँ पुस्ताहरूको विकास भइरहेको छ। त्यसलाई अझ हामीले अहिले के भनेका छौँ भने पार्टीमा अब हामी डिजिटल पुस्ताको आवश्यकता छ, डिजिटल पार्टी बनाउन आवश्यक छ भनेर हामीले भनेका छौँ।
हिम्मत त तपाईँहरूले पनि हामीले पार्टीको नेतृत्व गर्न सक्छौँ भनेर त भन्नु भएन नि।
त्यो कुरा हामी यो क्रान्तिलाई अगाडि बढाउने क्रममा आवश्यकतामा हुँदै जान्छ।
पुस्ता हस्तान्तरण चाहिँ आजको दिनमा नेकपा माओवादीभित्र आवश्यक हो कि होइन? पुस्ता
अहिले पुस्तान्तरणको विषय हाम्रो मुख्य प्रश्न होइन। अहिलेको प्रश्न पार्टीलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने, अझ यसलाई प्रभावकारी बनाउने, गतिशील बनाउने मुख्य मुद्दा हो। धन्यवाद।
हिजो कुनै जमानामा माओवादी थियो, बिचमा अलिअलि हामी बिग्रेको, अलिअलि चाहिँ सहर केन्द्रित भएको, अलिअलि चाहिँ जनताले उठाएका प्रश्न अनुसार हामी रूपान्तरित हुनुपर्ने ती विषयहरू गम्भीरतापूर्वक थिए। ती विषयहरूमा यो कमिटीको बैठकमा गम्भीर छलफल भयो र ती विषयहरू सच्याउँदै फेरि पनि हामी सरकारमा त छौँ नि, सरकारमा भएको बाध्यात्मक स्थितिलाई पनि ग्रहण गर्दै हामी जनतामा फर्किने भनेका छौँ।
माओवादी अध्यक्ष प्रचण्डको सम्बोधनबाट सुरु भएको केन्द्रीय कमिटीको बैठक प्रचण्डको वाइवाईमा, प्रचण्डको जय जयकारमा अन्त्य भयो भन्ने छ।
अनि प्रचण्डको बारेमा प्रश्न पनि त उठाउनु भयो साथीहरूले, सुन्नु भएन र यहाँले? प्रश्न चाहिँ के हो भने
तर प्रत्यक्ष प्रसारण गरेर बाहिर सुनाउन त सक्नु भएन नि तपाईँहरू।
प्रचण्डलाई हामी माओवादी पार्टीले मात्रै होइन, देशले पनि त प्रधानमन्त्री बनाएको छ। देशले पनि प्रधानमन्त्री, देशका प्रमुख दलहरूले 98% भन्दा बढी पार्लियामेन्टमा भएका दलहरूले भोट हालेर प्रधानमन्त्री बनाएको लिडरलाई हामीले चाहिँ यो आफ्नै केन्द्रीय समितिको बैठकमा हाम्रो लिडर मान्नलाई हामीलाई के आपत्ति भयो? त्यसो भएर हामीले हाम्रो लिडरको रूपमा उहाँलाई अझ बढी स्थापित गर्दै उहाँ वरिपरि पार्टीका सम्पूर्ण गुट, उपगुट, मिनी गुट, विभिन्न प्रकार स्वार्थ समूहहरू अन्त गरेर पार्टीलाई चाहिँ संस्थागत रूपमा, टिमबद्ध रूपमा र पार्टीलाई चाहिँ अध्यक्ष वरिपरि गोलबन्द गर्ने गरी पुनर्गठित गर्ने हामीले योजना बनाएको छौँ। त्यस कारणले विगतको बैठकभन्दा यो फरक छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
विचार, सङ्गठन र नेतृत्वको केन्द्रीकरण भएको ऐतिहासिक एकतासहितको बैठक, यसले सिङ्गो बुझाइमा एकरूपता पैदा भएको छ। मलाई लाग्छ इतिहासमा पहिलोपटक माओवादी पार्टीको बैठकमा उच्च जनवादको अभ्यास हामीले गऱ्यौँ र अहिले उच्च जनवादको अभ्यास गरेकै कारणले उच्च केन्द्रीकरण भएको छ र त्यो केन्द्रीकृत तागतसहित हामीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर 3 महिना अभियान सञ्चालन गरेका छौँ।
होइन, अब घर घरै 3 महिने अभियान तपाईँहरू घर घरै पुग्ने, प्रत्येक नेपालीको घर माओवादी पुग्ने, शहीद परिवारको घरमा, बेपत्ताको घरमा, अपाङ्गको घरमा, पुग्ने भन्ने त यहाँ त भन्नुभयो, तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सम्भव छ त?
सम्भव छ, सम्भव छ। हिजो यत्रो जनयुद्ध सम्भव तुल्याएर आएका माओवादी हामी नै हौँ। त्यस कारणले गर्दा अहिले सम्भव किन चाहिन्छ भन्दाखेरि नेपाल सरकारकै तर्फबाट सुशासन, समृद्धि र सामाजिक न्यायको अभियान चलाएको छ।
होइन, मान्छे अचम्मित भएका छन् कि किन थाहा छ?
भ्रष्टाचार होइन, मैले कहाँ जोड्न खोजेँ, यहीँ
मैले थोरै थोरै तपाईँलाई मान्छे किन अचम्मित भएका छन् भने माओवादी भनेको अहिले कि बालुवाटारमा हुन्छ कि सिंहदरबारमा हुन्छ, सानो सङ्ख्यामा चाहिँ संसदमा पनि हुन्छ भन्ने भाष्य बनिरहेको बेला गाउँ गाउँमा भनेको यो त अचम्मको कुरा भएन।
मैले जोड्दै थिएँ। अहिले माओवादी जनतामा जानुपर्ने किन कारण पर्यो भन्दाखेरि सरकारले लिएको भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म पुर्याउने, शासकीय सत्ता, पार्टी सत्ता, राजनीतिक सत्ता, के अरे सामाजिक सत्ता, तिनटै सत्तामा भ्रष्टाचार छ। सामाजिक सङ्घ संस्थामा, पार्टी सत्ताभित्र तलसम्म, राजकीय सत्तामा भ्रष्टाचार छ। त्यो भ्रष्टाचार विरोधी अभियानलाई जनतासम्म पुर्याउनको निम्ति जनताको सहभागिता नभइकन भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यसकारण सरकारले लिएकै अभियानलाई चाहिँ व्यवहारिक कार्यान्वयन गर्न पनि माओवादी जनतामा जानु पर्थ्यो। जाने तागत माओवादीले राख्छ, जाने सामूहिक प्रतिबद्धतासहित हामी अगाडि बढेका छौँ। निर्णय गर्छ
बागमती प्रदेशको इन्चार्जमा चाहिँ जनार्दन शर्मा प्रभाकरलाई बनाइएछ, किन उहाँ पश्चिमको मान्छेलाई लिएर आएर बागमती प्रदेशको इन्चार्ज?
हो। यो सङ्गठनात्मक हिसाबले हामीले थोरै जनयुद्धको स्पिड पक्र्न खोज्या हो। सङ्गठनात्मक हिसाबले लामो समय हामी अलिक जमेको पोखरी जस्तो भयो माओवादी। अब यो पटक चाहिँ यो अहिलेको निर्णयपछि माओवादी चाहिँ गडगडाउँदो नदी हो होइन। सङ्गठनात्मक हेरफेर गर्ने, सङ्गठनात्मक भित्र देखेका अराजकता, अनुशासनहीनता होइन, त्यसपछि गुटगत मानसिकता, भ्रष्ट आचरणहरूलाई नियन्त्रण गर्ने उद्देश्यसहित हामीले के गर्न खोज्या भनेदेखि अहिले जिल्ला इन्चार्जहरू, प्रदेश इन्चार्जहरू चाहिँ अब हेरफेर गर्ने, नयाँ ठाउँमा जाने।
होइन, उहाँको आफ्नै प्रदेशमा पनि राजनीतिक त्यत्रो उभार ल्याउन सकेको त होइन नि, फेरि किन बागमती प्रदेशतिर ल्याएको?
त्यसो होइन,
बागमती प्रदेशतिर ल्याउँदा कायापलट नै हुन्छ भन्ने चाहिँ के सोचेको होला भन्ने एक किसिमले के सोच्दाखेरिमा
यहाँ होइन, यहाँलाई थाहा छ कर्णाली प्रदेशमा हाम्रो अहिले पनि प्रदेश र सङ्घको निर्वाचन हामी जति उठ्यौँ 90% सिट हामीले विजय प्राप्त गरेका छौँ, बहुमत पालिकाहरू विजय प्राप्त गरेका छौँ। हाम्रो कमजोर धरातल होइन। फेरि यसको अर्थ के हो भने नेतृत्वको विन्यास गर्दै गर्दा कमसेकम त्यसले के गर्छ, नेतृत्वलाई गतिशील बनाउँछ, सङ्गठनलाई गतिशील बनाउँछ, त्यहाँभित्रका अन्तर्विरोध हल गर्न सजिलो हुन्छ, हामीभित्र लागेका फोहोरहरू सफा गर्न सजिलो हुन्छ। भने सङ्गठनात्मक रूपान्तरणको निम्ति हामीले नेतृत्वको चाहिँ कार्यविन्यास चाहिँ बदलेका हौँ। यसको सारमा के हो त भन्दाखेरि सुशासन सरकारलाई सहयोग गर्ने, सरकारले नीति योजना कार्यक्रमलाई सहयोग गर्ने, सरकारको सकारात्मक कामको प्रचार गर्ने हाम्रो अहिलेको पार्टी काम हुन्छ। मुख्यतः भ्रष्टाचार विरोधी अभियानलाई निष्कर्षमा पुर्याउने, सबै भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउने, सब भ्रष्टका मतियारलाई चाहिँ के निरुत्साहित गर्ने उद्देश्यले यो बैठक समापन भएको
तपाईँहरूले आत्मालोचना गर्नुभयो कि भएन? कतिपय कमी कमजोरीहरूका माओवादीहरूका नेताहरूले, केन्द्रीय तहका नेताहरूले, पदाधिकारीहरूले आत्मालोचना गर्नुभयो?
होइन। त्यसको दस्तावेजीकरण नै गरिएको छ। हाम्रा कमजोरीहरूको निर्मम समीक्षा गरिएको छ र अब कमजोरी नदोहोर्याउने प्रतिबद्धता जाहेर गरिएको छ पार्टीगत हिसाबले। र सरकार राजकीय सत्तामा बस्दा कसैले कमजोरी गरेको छ, अपराध गरेको छ भने राजकीय सत्ताका चाहिँ निकाय मार्फत नै के गर्छौँ, दण्डित हुनको निम्ति सहज वातावरण पैदा गरिन्छ। पार्टीगत हिसाबले हामीले निर्मम समीक्षा गऱ्यौँ, कमजोरी नदोहोर्याउने प्रतिबद्धता गऱ्यौँ। राजकीय सत्तामा बसेर कमजोरी कसैले गरेको छ भने कमजोरीको प्रकृतिको आधारमा दण्डित गर्छ, त्यसको निम्ति पनि पार्टीले सहयोग गर्छ।
अब गृहमन्त्रीज्यू, अब माओवादीको वरिष्ठ उपाध्यक्ष, पछिल्लो समय उहाँलाई ज्वरो आएको छ होइन, किनभने माओवादीभित्रैका पार्टीभित्रका नेताहरू चाहिँ सुन काण्डसँग जोडिएर नाम आइसके पछाडि उहाँलाई ज्वरो आएको भन्ने राजनीतिक वृत्तमा चर्चा छ होइन। प्रचण्डले चाहिँ दबाब दिनुभयो गृहमन्त्रीले, हाम्रा नेताहरूलाई चाहिँ छुनु हुँदैन है भन्ने खालको दबाब दिइसके पछाडि उहाँलाई रुगा ज्वरो आयो भन्ने छ। अहिले चाहिँ कस्तो छ उहाँको अवस्था?
गृहमन्त्रीलाई त ज्वरो आउने कुरै भएन होइन। ज्वरो त भ्रष्टहरूलाई आएछ, भ्रष्टका संरक्षकलाई आएछ, मतियारलाई आएछ, उनीहरूको निद हराम भएको छ। उहाँले त अहिले सिङ्गो केन्द्रीय समितिले पार्टीभित्र हुन् या बाहिर हुन् सबै भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउने, अपराधको प्रकृति आधारमा दण्डित गर्ने म्यान्डेटै दिएको छ। त्यस कारण उत्साह र ऊर्जासहित नै गृहमन्त्री आफ्नो कार्य सम्पादनमा व्यस्त हुनुहुन्छ। यहाँहरूले भने जस्तो कोही समस्या छैन। सिङ्गो पार्टी पङ्क्तिभित्र केन्द्रीय समिति बैठकले उत्साह पैदा गरेको छ, ऊर्जा पैदा गर्यो भने सिङ्गो जनतामा भ्रष्टाचार विरोधी अभियानले उत्साह र ऊर्जा पैदा गरेको छ। जनतामा पैदा भएको उत्साह र ऊर्जा, पार्टी पङ्क्तिमा पैदा भएको उत्साह र ऊर्जाले अब भ्रष्टाचार नियन्त्रण हुन्छ, भ्रष्टहरू जेल जान्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अन्तिम दिनमा आएर प्रचण्डको जय जयकारमा, पुष्पकमल दाहाल प्रचण्ड कामरेड जिन्दाबादमा समापन भयो भनेर राजनीतिक वृत्तमा अहिले ठुलो चर्चा भइसक्यो, हङ्गामा भइसक्यो। के त्यस्तै भएको हो त?
माओवादीहरू नयाँ ढङ्गले एकताबद्ध भएर नेतृत्वमा केन्द्रीकरण भयो भन्न पनि त सकिन्छ। जय जयकार मात्रै नभनिकन त्यसलाई माओवादीले फेरि एकपटक नेतृत्वमा चाहिँ गजबले केन्द्रीकरण गरे, एकता कायम गरे भन्ने अर्थमा नै बुझ्दा हुन्छ। हामीले यो त्यसै जय जयकार गरेका छैनौँ।
5 दिनसम्म लामो जीवन्त एउटा छलफल चलाएका छौँ र त्यसबाट दुईटा निष्कर्ष, एउटा यो पार्टीलाई रूपान्तरित बनाउनुपर्छ, धेरैतिर विकेन्द्रित नभइकन नेतृत्वको केन्द्रीकरण गरेर अगाडि जानुपर्छ भनेका छौँ। त्यसकै श्रृङ्खलाका रूपमा त्यो कुरा अगाडि आएको हो।
पात्र नफेरिकन प्रवृत्ति फेरिँदैन भन्ने त अब एउटा कथन त सुन्नु भएको छ तपाईँले। के यही नेतृत्व यही पदाधिकारीको बिचमा यो पार्टी रूपान्तरण हुन्छ भन्ने आश चाहिँ कति गर्नु कति नगर्नु, कति सान्दर्भिक कति असान्दर्भिक बताउनुहोस् त।
होइन, नेतृत्वको पुस्तान्तरण हस्तान्तरण अनिवार्य छ। त्यो कुरा यसपालिको केन्द्रीय कमिटीको बैठकमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। तर यो केन्द्रीय समितिको बैठकमा नेतृत्वको चाहिँ पुस्तान्तरण गर्ने हस्तान्तरण गर्ने हाम्रो एजेन्डा थिएन। खालि यो त हाम्रो नियमित केन्द्रीय समितिको बैठक हो। हामीले 3 महिना जनता कहाँ जाने वडा स्तरमा अनि विधान सम्मेलन गर्ने र विशेष महाधिवेशन गरेर समग्र कुराहरूको हामी टुङ्गो टाङ्गी गर्छौँ। त्यसबेला नेतृत्वको कुरा बढी हामी छलफल गर्छौँ। यसपालि कसरी यो पार्टीलाई जनतासँग फर्काउने र रूपान्तरित पार्टी बनाउने भनेर हामीले छलफल गऱ्यौँ। अब हामी जनता कहाँ जाने, वडा स्तरमा जाने भनेका छौँ। प्रधानमन्त्री तथा पार्टी अध्यक्षले 7वटा प्रदेशबाट एक एकवटा वडामा 7वटा प्रदेशमा केन्द्रित भएर काम गर्छु भन्नुभएको छ। एवं रीतिले हामी सबै नेताहरू वडा वडामा जान्छौँ र 3 महिना अभियान चलाउँछौँ, फर्केर आएर विधान सम्मेलन गर्छौँ। त्यहाँ तपाईँले भनेको जस्तो नेतृत्व कसरी निर्माण गर्ने भन्ने कुरा विधानमा टुङ्गो गर्छौँ र विशेष महाधिवेशनबाट यसको एउटा निष्कर्षमा जान्छौँ।
र सँगसँगै अहिले चाहिँ तपाईँहरू प्रमुख प्रतिपक्षले उच्चस्तरीय छानबिन समिति यो सुनकाण्डका सवालमा नबनाउँदासम्म हामीले संसद खोल्दैनौँ भनेर आफ्नो अडान जारी राखेकै अवस्था छ। त्यसको भातृ सङ्गठनले हिजो हेर्नुभयो भने नारायण काजी श्रेष्ठदेखि प्रचण्डदेखि महरादेखि अनेक नेताहरूलाई सुनै सुनको वस्त्र लगाइदिएर आन्दोलन गरिरहेको छ। यी सबै कुराहरूलाई समष्टिगत रूपमा हेर्दा कसरी हेर्नु भएको छ?
यो त हेर्नुहोस्, अब
सुनको कपडाले छाइदिएको छ आज तपाईँको नेतृत्वलाई प्रमुख प्रतिपक्ष।
हाम्रो सामाजिक सञ्जाल त यति धेरै अराजक र स्वच्छन्द भयो कि के गर्न हुने के गर्न नहुने सबै गर्छ हाम्रो सामाजिक सञ्जालले। त्यसैले म यसका बारेमा त हामी संसदमा नै छलफल गरिराखेका छौँ। सामाजिक सञ्जालहरूलाई अनुशासित बनाउने बारेमा हामीले कानुनद्वारा नै त्यसलाई चाहिँ एउटा ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने छलफल संसदभित्र चलिराखेको छ। जहाँसम्म अब सुन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षले संसद अवरोध गरिराखेको छ, भोलिलाई संसद डाकिएको छ। प्रमुख प्रतिपक्षले के कुरा बुझेको छ र बुझ्नुपर्छ भने संसद भनेका जनताहरूको चाहिँ आवाजहरूलाई गन्थन मन्थन गर्ने र उच्च ढङ्गले बहस गर्ने थलो हो। संसदले कानुनहरूको चाहिँ निर्माण गर्दछ। त्यसो भएको हुनाले संसदलाई बन्धक नबनाएर विहङ्गम ढङ्गले बरु प्रतिपक्षले पनि बहस गरे भयो नि, चर्को ढङ्गले बहस गरे भयो, विरोध गरे भयो, मान्छे नै किटेर कसका कहाँ कहाँ के के गल्ती कमजोरी हुन् तथ्य तथ्याङ्कसहित त्यहाँ बहस गरे भयो, तर अवरोध गर्ने काम राम्रो होइन। हामीले अघिल्लो अन्तिम पटक पनि छलफल गरेका छौँ। भोलि मलाई लाग्छ प्रतिपक्षले यो बारेमा सोध्छ र संसद चल्छ। हामी संसदमा विहङ्गम ढङ्गले बहस गर्छौँ।
उच्चस्तरीय छानबिन समिति बनाउन तपाईँहरू तयार हो अब?
समिति किन चाहियो? समिति अहिले जरुरी नै छैन। प्रधानमन्त्रीले यो इन्टरनेसनल ल समेत आकर्षित हुने भन्नाले सिआइबीलाई यसको अनुसन्धान गर्नका लागि दिने निर्देशन गरिसक्नुभयो। आज र भोलिमा राजस्व अनुसन्धान विभागले सबै डकुमेन्टसहित यो अनुसन्धान प्रक्रिया सिआइबीलाई हस्तान्तरण गर्छ र सिआइबीले
तर आज हेर्नुहोस् न, आफूले बिछ्याएको जालोमा माओवादी आफै फसिरहेको छ। सुनसँग जोडिएर माओवादीका कैयन नेताहरूको नाम अग्रस्थानमा छ, तर छानबिन
होइन, हामीले कहाँ जालो खोज्छ? मेरो तपाईँको त्यहाँ गम्भीर आपत्ति छ। माओवादी आफूले इच्छाको जालो कहाँ छ?
हुन नसक्दा, कृपया प्रश्न पूरा सुन्नुहोस् न,
मैले बुझेँ तपाईँको कुरा कि माओवादी किन आफ्नो जालोमा पर्छ?
पूरा प्रश्न सुन्नुहोस् न कृपया।
माओवादीले सुन तस्कर समाउनु या सुन तस्करको जालो तोड्नु अपराध गर्यो? माओवादीले त राम्रो गर्यो, तपाईँहरूले पनि भन्नु न।
होइन, अपराध गरेको छ भनिरहेका छैनौँ,
त्यसकारण म तपाईँ मार्फत र यो सबै मिडिया मार्फत भन्न चाहन्छु कि माओवादीले त राम्रो गर्यो भन्नु नि तपाईँहरू। सुन तस्कर समाउनु कहीँ गल्ती गरे हो माओवादीले? ठिक गरेछ। त्यसकारण
जस्तो तपाईँहरूको माओवादीले सुनको नाम जोडाएछ,
तर माओवादीसँग सुन प्रकरणसँग जोडिएर माओवादी नेताहरूको जुन जुनको नाम जोडियो, बयान पनि लिन नसक्नु, छानबिनको दायरामा पनि ल्याउन नसक्नु। गृहमन्त्री आज हेर्नुहोस् त ज्वरो आएको बहाना गरेर हिँडिरहनु भएको छ, हामी मिडियाकर्मी समाज मास्क लगाएर हिँडिरहनु भएको छ।
होइन, त्यो गलत कुरा, त्यो कुरा होइन। एउटा कुरा के हुन्छ भने मेरो कुरा सुन्नु न,
हिजो प्रत्यक्ष मैले भेटेर उहाँसँग कुरा गरेको छु, उहाँको स्वास्थ्य अवस्था जटिल देखिएको छ अहिले।
मेरो कुरा सुन्नु न, त्यो तपाईँले एकदम तथ्यभन्दा बाहिर कुरा गर्नुभयो। हाम्रो देशमा कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन। कानुनले के भन्छ भने पत्रिकामा नाम छापिँदा बित्तिकै मान्छे पक्राउ गरेर थुन्ने कानुन त होइन हाम्रो। यहाँ त कानुन छ। कानुन भए पछाडि उहाँका नाममा उजुर पर्न पर्यो। उजुर भएपछि उजुर परेर पनि उजुर दर्ता भएन या पक्राउ परेन भने त्यसपछिको तपाईँहरूले भनेको प्रश्न जायजै होला। अहिले त आरोप लगाएर मिडियामा चाहिँ सार्वजनिक भएका कुराहरू हुन् ती। त्यसैले होइन, हाम्रो देशमा कानुन छ नि। मैले फेरि तपाईँहरूलाई भने हाम्रो देशमा मेरो कुरा तपाईँहरू सुन्नुहोस् कि हाम्रो देशमा कानुन छ नि होइन।
अडियो बाहिर आइरहेछ, त्यो अडियो भन्दा
कानुनले के भन्छ भने सम्बन्धित व्यक्तिका बारेमा उजुर पर्नु पर्यो नि, त्यसपछि उजुर उप चाहिँ आवश्यक कारवाही गर्ने भनेको त्यसको लागि अनुसन्धानका लागि अरू बयान लिनका लागि थप प्रक्रिया अगाडि जाने हो। त्यसैले अहिले मिडियामा आएका कुराहरूका आधारमा तपाईँ कुरा गर्नुहुन्छ भने त्यसो त दिनकै कतिजना मान्छे समात्ने?
होइन, यो सुन प्रकरणका विषयमा 18-20 जना मान्छेहरू जति पक्राउ परे त्यो अन्तर्गत तपाईँका पार्टीका नेताहरू पर्नुहुन्न छानबिनको दायरामा?
यो अहिलेको 100 किलोवाला प्रकरणमा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू जोडिएको देखिएको छैन अहिलेसम्म।
घुमाउरो उत्तर नदिनुहोस् न मान्यज्यू।
यदि कोही देखिनुभयो भने प्रधानमन्त्रीले पार्टीले स्पष्ट गरेको छ, यो बैठकले पनि के म्यान्डेट दिएको छ भने सुन प्रकरण मात्रै होइन, राष्ट्रलाई हानि नोक्सानी पुर्याउने अरू यस्ता प्रकृतिका प्रकरणहरू रहेछन् भने पनि सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्रीले खुट्टा नकमाइकन दृढतापूर्वक तपाईँहरू कारवाही गर्नुहोस्, जनता र कार्यकर्ताको तहबाट हामी साथ दिन्छौँ भनेर यो बैठकले म्यान्डेट दिएको छ।
होइन, यो त भन्ने कुरा न हो, त्यो भन्नुभयो त्यो आफ्नो ठाउँमा छ।
अगाडि गर्ने पनि हो, भने मात्रै होइन, गरे हो नि।
तर प्रतिपक्षले के भनिरहेको छ भने माओवादीका नेताहरू सधैँ रेलमा, काङ्ग्रेस एमालेका नेता जेलमा।
यो समातेको तपाईँ हेर्नु त अहिले ललिता निवास, भुटानी शरणार्थी, यी सबै कुरा हेर्नु। मेरो कुरा सुन्नु कि भुटानी शरणार्थी, मेरो कुरा सुन्नुहोस्, प्रश्न मात्रै गरेर त अर्थ छैन, उत्तर नै सुन्नु पर्यो।
कृपया
भुटानी शरणार्थी, सुनकाण्ड, ललिता निवास यो भने मात्रै हो, गफै मात्रै हो। अघिल्ला अघिल्ला सरकारहरूले जस्तो मिडियामा आएर ठुल्ठुला स्वरले बोलेको जस्तै मात्रै भएको छ।
के साँच्चै यो कुनै पनि प्रकरणमा माओवादी नेताहरूको कहीँ पनि संलग्नता छैन त?
संलग्नता रहेछ भने जो सम्बन्धित व्यक्ति हो त्यो व्यक्ति कानुनको दायरामा जानुपर्छ। यो बैठकले म्यान्डेट दिएको छ।
होइन, ल्याउन कसले ल्याउने?
प्रधानमन्त्री गृहमन्त्रीले भन्नु, सरकारले ल्याउँछ, सरकारले ल्याउँछ।
सरकार त तपाईँहरूको छ नि, प्रधानमन्त्री तपाईँहरूको, गृहमन्त्री तपाईँहरूको, कसले दायरामा ल्याउँछ बताउनुहोस् त?
त्यसको दुईटा विधि हो, या त अहिले चाहिँ हिरासतमा रहेकाहरूले पोल्न पर्यो, पोल्दा बित्तिकै चाहिँ अनुसन्धानको दायरामा स्वतः तानिनुहुन्छ, या त कसैले उहाँहरूका बारेमा उजुर गर्नु पर्यो कि त कमसेकम बेनामी भयो नि उजुर पर्नु पर्यो नि। एउटा पत्रिकामा नाम छापिँदा बित्तिकै तपाईँलाई पक्राउ गरिहाल्ने, एउटालाई रिस उठेर छाप्ला रे यहाँ, तपाईँलाई भोलि पनि पक्राउ गरिहाल्ने।
होइन, बयान पनि सरकारी वकिलको
पत्रिकालाई कारवाही गर्नुहोस् न, तपाईँहरूको सही हुनुहुन्छ भने
ठिक छ,
कार्यालयबाट कसरी दम्पच बनाइन्छ भन्ने त
पत्रिकालाई कारवाही गर्न किन सक्नु भएन त?
अब
त्यो
पत्रिकाहरूलाई
पत्रिकालाई कारवाही गर्न पनि सकिन्छ। भोलि उहाँहरूले आफ्नो मानहानि भयो, आफ्नो गाली बेइज्जती भयो, यस्तो केही गरी उहाँहरूले चाहिँ उजुर बाजुर गर्नुभयो भने त हाम्रो त फेरि साइबर क्राइम छ नि त। अहिले त साइबर क्राइम चाहिँ एक्टिभ छ। त्यसैले यसमा सुन प्रकरणका बारेमा फेरि पनि मेरो तपाईँहरू सबैलाई के अपिल छ भने माओवादी नेतृत्वको प्रचण्ड सरकारले राम्रो काम गरेको छ, यसमा स्याबासी दिनुपर्छ भनेर तपाईँहरू सबैले पनि भन्नुहोस् र प्रचण्ड र अहिलेको सरकारलाई सुन प्रकरण लगायतको चाहिँ खास गरिकन भ्रष्टाचारजन्य गतिविधिका बारेमा जे कदम उठाइराखेको छ दृढतापूर्वक हामीले समर्थन दिनुपर्छ र राष्ट्रमा सुशासन कायम गर्नुपर्छ।
होइन, सही र सत्य खबर प्रवाह गर्ने हाम्रो दायित्व, हामी त गरिरहेछौँ, तर मुख्य तस्कर कहाँ छ त अहिलेसम्म बताउनुहोस् न।
ल धन्यवाद, धन्यवाद।
त्यो 3 हप्ता भइसक्यो,
खोज्दैछ नि त राज्यले, मुख्य मालिक खोज्दैछ अहिले सरकारले, मुख्य त्यही हो।
अहिले भरिया पक्राउ परेका छन्, सुन बोकेर हिँड्ने गरिबका छोराछोरी पक्राउ परेका छन्।
अब यही भरियाले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यिनै भरियाले मै ठुलो मालिक हुँ भन्यो भने त अब यही मालिक मान्नु पर्यो। यिनले भन्ला नि त अहिले अनुसन्धान भइराखेको छ, अनुसन्धान भइराखेको कुरा चाहिँ बाहिर अहिले सार्वजनिक गर्न नमिल्ला अनुसन्धानको प्रक्रिया पद्धति अनुसार। त्यसो हुँदा मेरो कुरा तपाईँहरूलाई के छ भने ठुला मालिक खोज्नका निमित्त राज्यका संयन्त्रहरू अनुसन्धानको प्रक्रियामा छन्। मलाई लाग्छ उहाँहरूकहाँ आएका सबै तथ्य बाहिर ल्याउन उचित पनि हुँदैन। बेला भएपछि मान्छे पक्राउ पर्छन्, तथ्यहरू बाहिर आउँछन्।